बारम्बार मेरो बुढाले मतलब त्यो आफ्नो बुवानिर जा, मैले मेरो बुवालाई खुसी पार यस्तो भनेको छ।
कस्तो किसिमको खुसी?
एकदम नराम्रो। अब
भनेपछि अनैतिक क्रियाकलाप गर्न भनेको हो, खुलेर भन्नुहोस् न।
मेरो बुवासँग बस। मेयर साहबले डाइरेक्ट प्रशासनको अगाडि नै भन्नुभइरहेछ कि नराम्रो गलत काम गरेर, मतलब अब म खोलेर भन्न सक्दैन यो कुरा, तर गलत काम गरेर आमा छोरी आफ्नो बच्चालाई पालिरहेछ अरे, यस्तै भन्नुभयो। जब यो नानी हुँदाखेरि नि मलाई यातना सुरु गर्यो उनीहरू, सुरुदेखि नै नराम्रो मतलब नजर राख्दै
कसरी थाहा पाए कि यो नानी हो भनेर?
यो मेरो।
अनि त्यसपछि के के भयो?
त्यसपछि मतलब मेरो ससुराले बारम्बार ममाथि गन्दा नजर राख्ने, त्यो कारणले विवाद हुँदै थियो घरमा। म बुढालाई भन्थेँ, बुढा केही सुन्थेन।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
नमस्कार अनि हार्दिक स्वागत छ जानकारी नेपाल.कमको आधिकारिक फेसबुक र युट्युब माध्यमबाट यो भिडियो हेर्दै हुनुहुन्छ। म एसएस पटेल। बाराको परवानीपुरमा एउटा यस्तो घटना सार्वजनिक भएको छ, सुन्दा अचम्म लागिरहेको छ। एउटा महिलालाई एउटा घरभित्र यस्तो किसिमको यातना दिएको छ, सुन्दा डर लागेर आएको छ। आफ्नै घरभित्र आफ्नै श्रीमानले आफ्नो बुवासँग सुत्न एउटा महिलालाई दबाब दिएका छन्। आफ्नो बुवासँग अनैतिक सम्बन्ध बनाए मात्र उनलाई घरमा राख्ने, अन्यथा उनलाई घरमा नराख्ने प्रस्ताव राखेका थिए। यो घटना सार्वजनिक भइसकेपछि अहिले बारा र पर्सामा तरङ्ग मचेको छ। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 छपकैयाकी अन्दाजी 25 वर्षीय नजरा खातुन, जो 8 वर्ष पहिला बाराको परवानीपुरमा विवाह गरेर आउनुभयो। विवाह गरेको 4 वर्ष जिन्दगी ठिकठाकै बित्यो। ससुराली घरमा उनको जिन्दगी ठिकठाकै बित्यो, किनकि उनलाई विवाह गरेको केही वर्षभित्रै उनको कोखबाट एउटा छोरा जन्मियो। छोरा जन्मिँदा कुनै पनि किसिमको समस्या भने उहाँलाई आएन, तर पुनः उनको गर्भमा एउटा अर्को बच्चा रह्यो करिब करिब 3 वर्षपछि, र उक्त गर्भमा रहेको बच्चा छोरी रहेको पत्ता लाग्यो। विभिन्न तरिकाले मेडिकल गराएर उनको गर्भमा छोरी रहेको पत्ता लगाइयो। छोरी छ भन्ने पत्ता लागिसकेपछि उक्त बच्चालाई नोक्सान गर्न अथवा भनौँ अबर्सन गर्न प्रयास गरियो, तर महिला भने यसको लागि तयार थिएनन्। आफूलाई छोरी चाहिन्छ, छोरी छोरा जे भए पनि मेरो सन्तान हो भनेर उनले जन्माउन खोजिन्, तर परिवारजनले आफूलाई छोरा मात्र चाहिएको भनेर उक्त बच्चालाई फाल्न आग्रह गरे। महिलाले नमानिसकेपछि उनलाई घरभित्र 9 दिनसम्म थुनियो, एउटा कोठामा थुनियो, उनलाई मानसिक तनाव दियो, उनलाई कुटपिट गरियो। त्यसपश्चात उनलाई थाहै नदिई विभिन्न खानेकुरामा औषधि मिसाएर उनलाई औषधि खुवाइयो। त्यसपश्चात पनि बच्चा भने अवसन भएन, नोक्सान भएन। बच्चा 9 महिनापछि जन्मियो। छोरी जन्मिँदै उनी अपाङ्ग थिइन्, न बोल्न सक्छिन्, न रुन सक्छिन्, न केही खान सक्छिन्। यो भइसकेपछि बच्चा यस्तो किन भयो भनेर आमाले खोजीनीति गरिन्। डाक्टरले यसको विषयमा ब्रिफिङ गर्दाखेरि तपाईँको गर्भमा बच्चा रहँदा तपाईँलाई कुटपिट गरिएको होला अथवा तपाईँलाई कुनै किसिमको औषधि खुवाइएको होला, त्यही भएर यो बच्चा यो किसिमको जन्मेको भनेर बतायो। मेडिकल रिपोर्टै दियो। यो रिपोर्ट अहिले अदालतमा समेत पेश भइसकेको छ। यो सबै भइसक्दा पनि महिला सहेर बसिन्। त्यस पश्चात उनलाई आफ्नै ससुरासँग सुत्न दबाव आउन थाल्यो। उनकै घरमा अन्य पुरुषहरू छन्, उनीहरू गलत नजरले हेर्न थाले। त्यसपछि उनी प्रतिकारमा ओर्लिन्, विभिन्न ठाउँमा गुहार गरिन्, प्रहरीमा गुहार गरिन्, तर प्रहरीले पनि उनलाई सुनेन। त्यसपछि उनी अदालती प्रक्रियामा गइन्। अदालतले कयौँ वर्षपछि अहिले आएर यो वर्षको चैतको 12 गते एउटा फैसला सुनायो। उनी र उनका विपक्षी दुवैको करिब करिब 5 देखि 6वटा मुद्दा दायर भयो दुवै पक्षबाट। 5वटा मुद्दामा त्यो महिलाको पक्षमा आदेश आयो, तर एउटा गर्भपतनको मुद्दामा भने भनौँ दाबी नपुग्ने भनेर अदालतले ठहर गर्यो।
तर अन्य विभिन्न कुटपिट मुद्दा भनौँ, त्यसपछि यो अंश उनका श्रीमानले डिभोर्स फाइल गरेका थिए, त्यो डिभोर्स फाइलको लागि दाबी नपुगेको भन्ने आदेशहरू आइसकेको छ। यो घटना सार्वजनिक भइसकेपछि अहिले 12 वर्षमा छुट्टै किसिमको तरङ्ग मचेको छ। आफ्नै ससुराली घरमा एउटा महिलालाई यस्तो किसिमको तनाव दिइन्छ, यस्तो किसिमको यातना दिइन्छ, गर्भवती भएको बेला कुटपिट गर्ने, विभिन्न किसिमको औषधि खुवाइदिने यो किसिमको हरकत भएको छ। यो किसिमको हरकत कदापि कसैले पनि मन्जुर गर्न सक्दैन। ती महिला अहिले गुहार मागिरहेकी छिन्। अदालतले फैसला सुनाए पनि उक्त फैसलालाई आफ्नो ससुरा अथवा आफ्नो ससुराको मानिसहरूले नमानेको अहिले आरोप लगाइरहेका छिन्। हामीले यस विषयमा ती महिलासँग कुराकानी गरेका छौँ, यो हेर्नुहोस्। मिडियामा आउनुभएको छ, योभन्दा पहिला मैले तपाईँको भिडियो हेरिरहेको छु फेसबुकमा।
हजुर
आफ्नो ससुरालीमाथि आरोप लगाउनु भयो, तपाईँलाई कुटपिट गरियो, यो बच्चा घरमा हुँदाखेरि 9 दिनसम्म यातना दियो घरमा थुनेर।
हजुर हजुर।
विषय के हो खासमा?
विषय यही हो, मेरो 8 वर्ष पहिला बिहे भएको थिएँ। अनि सुरुदेखि त मतलब सबै कुरा राम्रै चलिरहेको थियो। बाबु छ एउटा, त्यो अहिले 8 वर्ष, त्यो 7 वर्ष हुन थाल्यो बाबुलाई। अनि जब यो नानी हुँदाखेरि नि मलाई यातना सुरु गर्यो उनीहरू। सुरुदेखि नै नराम्रो मतलब नजर राख्दै थियो।
कसरी थाहा पाए कि यो नानी हो भनेर?
यो मेरो भिडियो एक्सरे मेरो बुढा अनि नन्दले गएर गरायो। अनि त्यो भिडियो एक्सरे अब उनीहरू लुकाएर के के गरायो मलाई थाहा छैन।
अनि छोरी चाहिएको थिएन?
छोरी चाहिएको थियो उनीहरूलाई।
अनि तपाईँलाई चाहिएको थियो?
मलाई चाहियो, मलाई सुरुदेखि नै छोरी नै चाहिन्थ्यो, तर बाबु भयो नि एउटा।
अनि त्यसपछि के के भयो?
त्यसपछि मतलब मेरो ससुराले बारम्बार ममाथि गन्दा नजर राख्ने, त्यो कारणले विवाद हुँदै थियो घरमा। म बुढालाई भन्थेँ, बुढा केही सुन्थेन। मतलब घरमा मलाई नै टर्चर गर्न थाल्यो बिस्तारै बिस्तारै सबैजना मिलेर। अनि एकचोटि मतलब यही कुरालाई विवाद हुँदा हुँदै मतलब कसैले विश्वासै गर्थेन। अनि त्यही घरमा मलाई 9 दिनसम्म कुटपिट गर्यो।
यो बच्चा गर्भमा त्यति बेला।
हजुर।
अनि त्यति भइरहँदा तपाईँ प्रहरीमा जानु भएन, उजुरी दिनु भएन?
मैले उजुरी दिएँ, उल्टै म माथि नै दबाव गर्यो, मेरो फ्यामिलीलाई टर्चर गरायो। उनीहरू खालि पावरको हिसाबले उनीहरू चलिरहेछ।
के काम गर्छन् कि त्यति पावर छ तिनीहरूको, के काम गर्छन्?
एमाले पार्टीमा छ उनीहरू।
अनि पार्टीको सोच लगाइरहेको छ।
हजुर। अनि जहिले नि त्यो टाइम त म माथि पावर लगाउनलाई त 300 जना लिएर आएको थिएँ, लमसम 4 वर्षभन्दा पहिलाको कुरा हो जिल्लामा।
अनि नाम प्रश्न पार्नुहोस्, तपाईँको हस्बेन्डको नाम के हो, ससुराको नाम के हो र अरू यातना दिने को को हो?
यातना दिने महमुद आलमको छोरा मोबिन आलम र त्यो जुल्फिकार आलम, उनीहरू सबैजना मिलेर मलाई कुटपिट गर्यो। 7 जना छ, मेराज आलम, परवेज आलम,
यिनीहरू को को हो?
सीमा मेरो नन्दको नाम हो सीमा, सीमा अनि मेरो ससुरा यासिन मिया लगायत यिनीहरू 7 जना छन्।
हस्बेन्डले केही गर्नु भएको छैन?
उहाँ त्यो राम्रो भएको त मलाई यति दुःखै हुन्थेन नि, त्यो राम्रो भएको भए।
अनि प्रहरीले पनि तपाईँको सुनेन। 4 वर्ष पहिला तपाईँले आवेदन दिनुभएको होला जिल्ला प्रहरी कार्यालयमा,
मसँग कुनै पावर छैन अहिले। पावरको हिसाबले नि जिल्लामा केही कारवाही हुन्छ, बारा जिल्लामा जे नि पावरको हिसाबले त्यहाँ काम हुन्छ।
अनि सुनिएको छ मुद्दामा पनि जानुभएको छ। तपाईँ प्रहरीले नसुनेपछि मुद्दामा जानुभयो, मुद्दामा के भइरहेको छ?
हजुर। मुद्दामा सबै त ठिक छ, उनीहरू उल्टै ममाथि मुद्दा गरेको छ, त मुद्दा मेरै पक्षमा आएको छ। त उनीहरू अदालतभित्रै हामीले एकदम जान मार्ने जसरी कुटपिट गर्यो, त्यही भएर बाध्य भएर म मिडियामा आएको।
भनेपछि प्रहरीले उजुरी लिन मानेन, तपाईँहरू अदालत जानुभयो, अदालतले पनि तपाईँको पक्षमा फैसला सुनायो, तर त्यो पनि फैसला नमानेर उल्टै अदालतभित्रै तपाईँमाथि कुटपिट भयो।
हजुर हजुर हजुर। हो। अनि कुटपिट गराउने हात त मेयर साहबको छ।
कसले गर्यो कुटपिट? अनि कसले पिट्यो?
त्यसमा मेरो देवर अनि उसको काम गर्ने अदालतको एकजना थिए, त्यो मलाई र मेरो अङ्कललाई, त्यो उहाँ पनि मतलब अदालतकै काम गर्नुहुन्छ, मेरो पडोसी हुनुहुन्छ उहाँ।
कसलाई पिट्यो?
तर उहाँलाई मिलाएर मलाई नराम्रो शब्द बोलेपछि मतलब मैले मात्र एउटा स्यान्डल उठाएको थिएँ, तर हानेको थिएन मैले। त्यसमा सिसिटिभीमा पुरै हेरिरहेछ अनि पुरै प्रुफ छ। त त्यहाँ जिल्लामा
यो कहिलेको विषय हो? यो अहिले कुटपिट गरेको अदालतमा, अनि यसको उजुरी छैन?
यो 1 महिना पहिलाको हो। उजुरी छ, दिएको छु, तर केही कारवाही गरिरहेको छैन। त्यहाँ मेयर साहब आउनुभयो अनि मतलब कुन कुन वार्ड अध्यक्ष के के मतलब लमसम त्यो के भन्छ 50-55 जनालाई लिएर आउनुभएको थियो उहाँले म माथि धाक धम्की दिनलाई। अनि मेयर साहबले डाइरेक्ट प्रशासनको अगाडि नै भन्नुभइरहेछ कि नराम्रो गलत काम गरेर, मतलब अब म खोलेर भन्न सक्दैन यो कुरा, तर गलत काम गरेर आमा छोरी आफ्नो बच्चालाई पालिरहेछ अरे, यस्तै भन्नुभयो। अनि पटक
अनि तपाईँको पारिवारिक मेटरमा तपाईँको आफ्नो ससुरा, तपाईँको माइत, यी विषय मेयर साहब कहाँबाट आउनुभयो, कसरी पर्नुभयो?
त्यही त म सोध्न चाहिरहेको छु कि उहाँ किन आउनुभयो। म उहाँलाई नि थाहा छ, म उहाँसँग रोएर यति आफ्नो दुःख भन्यो कि तपाईँ एउटा मेयरको पदमा भएर मतलब मलाई यति दबाव अनि टर्चर अनि सोर्स पावर लगाउनु भइरहेछ, किन, के कारण हो तपाईँलाई? मैले यति रोएको तर पनि उहाँले मेरो दुःख बुझ्नु भएन। यस्तो मेयरको के काम, कसले बनाइदियो यस्तो मेयर, उहाँलाई कसले बनायो?
भनेपछि तपाईँको घरमा त्यति समस्या भइरहँदा तपाईँहरूको यो परिवार र त्यो परिवार बसेर सहमति गर्न वातावरण बनेन?
धेरैचोटि हामीहरू सहमति गर्न कोसिस गरेको छु, तर बार बार बारम्बार मेरो बुढाले मतलब त्यो आफ्नो बुवानिर जा, मैले मेरो बुवालाई खुसी पार यस्तो भनेको छु।
कस्तो किसिमको खुसी?
एकदम नराम्रो। अब
भनेपछि अनैतिक क्रियाकलाप गर्न भनेको हो, खुलेर भन्नुहोस् न।
मेरो बुवासँग बस।
ए भनेपछि तपाईँको हस्बेन्डले मेरो बुवासँग बस भनेर भन्नुभएको हो?
हो हजुर,
यसको केही आधार र प्रमाण तपाईँसँग ठोस प्रमाण केही छ कि छैन?
मुद्दामा छ, सबै सबै छ।
मुद्दामा छ?
मसँग नराम्रो काम गर्न धेरै कोसिस गर्यो, तर मैले अब बाध्य भएर मिडियामा आएको हुँ।
भनेपछि तपाईँको विषय भन्ने हो भने एक त यो बच्चा गर्भमा हुँदाखेरि तपाईँलाई कुटपिट गरियो, 9 दिनसम्म यातना दियो र उसलाई अबर्सन गर्नको लागि प्रयास गरियो, तपाईँलाई विभिन्न किसिमको औषधि पनि खुवाइयो भनेर मिडियामा भन्नुभएको छ, तपाईँले थाहा नदिकन खुवाएको छ भन्ने तपाईँको विषय छ त्यसमा, होइन?
हजुर हजुर, खुवायो। हजुर हजुर, अब
र यो बच्चा त्यही औषधिको कारण यस्तो भएको हो भने तपाईँ आरोप लगाउनु भएको छ अर्को मिडियाबाट।
हो, हेर्न चाहनुहुन्छ यसलाई?
त्यो विषयले कसले पुष्टि गरेको छ त्यही औषधिले गर्दा यो बच्चा यस्तो भएको हो?
त्यो मसँग सबै प्रमाण छ, हस्पिटलको कागज छ, हरेक कुरा छ।
म तपाईँहरूलाई प्रश्न पारौँ। उहाँको ससुराली परवानीपुर हो, बाराको परवानीपुर, उहाँको घर चाहिँ वीरगञ्ज, वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 उहाँको घर हो माइत। उहाँलाई 8 वर्ष बिहाको भयो, 4 वर्ष ठिकठाकै बस्नुभयो। त्यसपछि उहाँको एउटा छोरा छ र यो छोरी गर्भमा भइसकेपछि आफूलाई छोरी चाहिँदैन परिवारले भन्यो, तर उहाँहरूलाई छोरी चाहिन्थ्यो, उहाँलाई छोरी चाहिन्थ्यो, तर परिवारलाई भने छोरी चाहिएको थिएन। र उहाँहरूले बारम्बार यो बच्चा जो यहाँ हेर्नु भइरहेको छ 4 वर्षको बच्चा हो, तर हेर्दाखेरि यो 8 देखि 9 महिनाको मात्र देखिन्छ, तर यो बच्चा 4 वर्षको हो। किन हो भने यो बच्चालाई फाल्नको लागि उहाँलाई विभिन्न किसिमको औषधि खुवाइयो, यातना समेत दियो र यो बच्चा भने उहाँले फाल्न मान्नु भएन। तर अन्तिममा यो बच्चा जुन अवस्थामा भयो त्यो अवस्था तपाईँको आँखा अगाडि छ। डाक्टरले प्रश्न पारिसकेको छ, मेडिकल रिपोर्ट आइसकेको छ। तपाईँलाई गर्भ अवस्थामा यो बच्चा हुँदाखेरि तपाईँलाई विभिन्न किसिमको औषधि खुवाइयो, पेटमा हानियो, पिटियो, जसले गर्दा यो बच्चा अहिले अपाङ्ग भयो। भनौँ यो बच्चाको डाक्टरले प्रश्न पारिसकेको लाइफ धेरै छैन, यो बच्चालाई अब सकेसम्म खुसी पार्नुहोस्, यो कति दिन बाँच्छ भन्ने कुरा अब त्यो डाक्टरले पनि प्रश्न पारेको छैन, तर यो कहिले मर्छ भन्ने यो विषय अन्यलमा छ। र यो बच्चा केही पनि खाँदा पनि खाँदैन, बोल्दा पनि बोल्दैन, आमाको दुध पनि खाँदैन, यो अवस्था छ परवानीपुर गाउँपालिका।
खाँदैन।
र पक्कै पनि बारा र पर्सामा अहिले यो विभिन्न परिवारमा यो धेरै अराजकता फैलिरहेको अवस्था छ र अनैतिक क्रियाकलापहरू आफ्नै घरमा भइरहँदा अहिले बल्ल ती घरका आइमाईहरू, अन्य घरका आइमाईहरू जागिरहेका छन्, यस विषयमा आवाज उठाउनुपर्छ भनेर आवाज उठाइरहेका छन्। योभन्दा पहिला सबै आफ्नै घरभित्र पीडा खपेर बसिरहेको अवस्था थियो, तर अहिले विभिन्न मिडिया मार्फत यो कुराहरू आइरहँदा यो पक्कै पनि राम्रो पक्ष हो। आफ्नो त्यो पीडा, आफ्नो त्यो भनौँ जुन यातना पाएको छ त्यो यातनालाई बाहिर ल्याएर जो यातना दिइरहेको छ उसलाई कारवाही गर्नुपर्छ भनेर उहाँहरूले माग गरिरहनु भएको छ। हामीले मात्र यो महिनामा कयौँ यस्ता भिडियोहरू बनाइसकेका छौँ, यस्ता रिपोर्टहरू बनाइसकेका छौँ। भनेपछि अहिले समाज जागिरहेको छ, समाजमा यो किसिमको पनि हरकतहरू हुन्छ, घरभित्रै यस्ता किसिमका यातनाहरू दिइन्छ भन्ने अहिले बाहिर आइरहेको छ। र अब तपाईँहरू के गर्नुहुन्छ, मिल्ने सम्भावना छ कि छैन? किनकि पक्कै पनि तपाईँको परिवार मिलियो भने राम्रो हो, मिल्ने सम्भावना कतिको छ?
मैले उसँग मिल्नलाई धेरै कोसिस गरेँ, प्रयास गरेँ, पटक पटक उसलाई धेरै मतलब मान्छेहरूसँग कल पनि गरायो, जिल्लामा पनि मिलाउन कोसिस गर्यो, अदालतमा पनि गर्यो, तर उनीहरू मिल्नेवाला छैन।
बिचमा अहिले मिल्ने पनि कुरा गरेछन् भन्ने कुरा सुनिएको थियो, के हो त्यो?
मिल्ने त्यो मिल्दै मिल्दैन। मैले धेरै कोसिस गरेँ, पटक पटक प्रयास गरेँ, तर मेरो बुढाले एउटै कुरा भन्यो, तिमी मेरो बुवालाई खुसी राख अनि तिमीलाई म त्यो घरमा राख्न सक्छु।
भनेपछि यदि अहिले त्यो परिवार आएर आफ्नो गल्ती स्वीकार्छ, मसँग गल्ती भयो, अबदेखि आइन्दा गल्ती हुन्न भनेर भन्ने किसिमको आयो भने तपाईँ त्यो घरमा जानुहुन्छ?
म त्यो घरमा जाँदैन, किनभने म बाबुलाई अब यति दुःख काटेर म पालेको छु अनि नानीलाई पनि अब मलाई उसको साथ सपोर्ट केही चाहिँदैन। उसले गर्दै गर्दैन, आजसम्म यो नानीलाई हेर्न पनि आएको छैन, उल्टै इल्जाम लगाउँछ, हेर्न गएको थियो कुटपिट गर्यो। त्यतिमा कुटपिट गर्नेवाला हुन्थ्यो नि त त्यस्तो मान्छेलाई नि गोली हानेर नै उडाइदिन्थे। यस्तो काण्ड गरेछ यो बच्चामाथि। यो बच्चा आज यस्तो हुनुको अवस्था के हो?
भनेपछि सहन नसक्ने यातना पाउनुभएको छ तपाईँ ससुरालीमा।
धेरै धेरै म धेरै दुःख काटेछु, म धेरै कुरा सहेर बसेछु, धेरै कुरा।
अनि अहिले यो बच्चाहरूको पालन पोषण कसरी हुन्छ? यो बच्चामा मैले सुनेको अनुसार महिनाको 10 देखि 15 हजार खर्च हुन्छ औषधिमा, खानपिनमा। यो व्यवस्था कहाँबाट भइरहेको छ?
यो घर मतलब जुन यो म माइतीमा बसिरहेको छु नि, यो घर ब्याङ्कमा राखेर पैसा बुवाले निकालेर उपचार यसको गराउनु भएछ, त्यो पैसा अहिले सधाउनु भइरहेछ ब्याङ्कमा।
भनेपछि अब यो माइतमा पनि तपाईँलाई कति दिन राख्छन्? अब के छ अब यो
यता थाहा छैन अब मेरो जिन्दगी,
जिन्दगी कसरी कट्छ अब तपाईँको? कि त फेरि गएर त्यही परिवारसँग मिल्नु पर्यो, त्यहीँ बस्नु पर्यो।
मलाई केही थाहा। म भिख मागेर खान सक्छु, म केही पनि गरेर खान सक्छु, तर म त्यो अब घरमा म जान सक्दैन।
भनेपछि अब तपाईँको माग भनेको जे अदालतले फैसला गरेको छ त्यो फैसला कार्यान्वयन होस्, उनीहरूलाई मानोस्, जे फैसला सुनाएको छ त्यो फैसला अनुसारले तपाईँहरूले पाउनुपर्ने कुरा पाउनु पर्यो, जे फैसला गरेको त्यो हुनु पर्यो भने तपाईँको अब माग हो।
अदालत त हारिसक्यो उनीहरूसँग मिलाउँदा मिलाउँदै, तर उनीहरू मिल्ने खालको छैन। मैले एकचोटि आफ्नो बुढासँग भने, तिमी मेरो जिन्दगी किन बर्बाद गर्यो त भनिरहेको थिएँ कि म कर्जा सधाउनलाई तिमीसँग बिहे गर्यो, अब तिमीलाई बस्नु छ भने मेरो बुवासँग बस घरमा आएर, तिमीसँग मलाई कुनै वास्ता छैन।
भनेपछि दाइजोको लागि बिहा गरेको हो।
अब त्यो कुरा त मलाई थाहा छैन, तर
अनि उसले कसरी बोल्यो कि कर्जा सधाउनको लागि म तँसँग बिहा गरेँ, यो गरेँ, त्यो गरेँ?
उसले यस्तो कुरा मलाई धेरैचोटि भन्यो अनि यो कुरा म भनिरहेको छु। अब उसको मनमा के छ,
यी सबैको तपाईँले बोलिरहेको सबैको प्रमाण, ठोस प्रमाण छ नि तपाईँसँग?
मुद्दामा त अरू सबै प्रमाण छ, तर यो बोलेको रेकर्डिङ मसँग छैन उसको। तर उसले मलाई यही पटक पटक घरमा भन्दै आउँदै थिए।
यो भिडियो हेर्नुभयो, उनलाई कुन किसिमको यातना दिएको छ, आफ्नो परिवारबाटै कुन किसिमको मानसिक टर्चर र शारीरिक शोषण भएको उहाँले बताउनुभयो, आरोप लगाउनुभयो। हामीले यो आरोपलाई प्रष्ट पार्नको लागि, वास्तविक घटना के हो बुझ्नको लागि उनको ससुरा यासिन मियासँग हामीले कुराकानी गर्ने प्रयास गर्यौँ, तर उहाँले हामीसँग समय नभएको, म 2-3 दिनपछि आफै फोन गरेर तपाईँलाई भेट्छु भनेर हामीलाई भन्नुभयो। त्यस पश्चात हामीले उनका श्रीमान परवेज आलमलाई फोन गर्यौँ। उनलाई बारम्बार फोन गर्दा उनको फोन उठिरहेको छैन। त्यसपछि महिलाले परवानीपुर गाउँपालिकाका मेयर राम छत्र प्रसाद कुर्मीलाई पनि आरोप लगाएकी छिन्। उनले कुटपिट गर्न लगाइरहेका छन्, आफूलाई धाक धम्की दिइरहेका छन् भनेर उनले आरोप लगाएकी छन्। यो विषयमा हामीले परवानीपुर गाउँपालिका अध्यक्षसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँसँग कुराकानी गर्दाखेरि म यस विषयमा कुरा गर्न चाहन्न, म मिडियामा यस विषयमा आफ्नो कुनै पनि धारणा राख्दिनँ, आफू कुनै पनि भिडियोमा नबोल्ने उनले बताए। आफू कानुनी प्रक्रियामा जाने, आफू कानुन राज्य मान्ने भएको हुनाले म कानुनी प्रक्रियामा जान्छु, मलाई लगाइएको आरोप गलत हो भनेर म अब कानुनी प्रक्रियामा जाने उनले जानकारी दिए। उहाँले बोल्न मान्नु भएन। तैपनि हामीले उहाँसँग कुराकानी गर्ने प्रयास अहिले पनि जारी राखेका छौँ। पक्कै पनि उहाँसँग सम्पर्क पुनः हामीले गर्न सक्यौँ भने हामीले उहाँसँगको पनि अन्तर्वार्ता पुनः हामी सार्वजनिक गर्नेछौँ। तर हालसम्म यी महिला बाहेक अन्तर्वार्तामा कोही पनि बोल्न मानिरहेका छैनन्। मेयर म बोल्दिनँ, मलाई सफाई दिनु छैन, म उक्त घटनामा छँदै छैन, मलाई केही पनि थाहा छैन भनेर अभिव्यक्ति दिए। उनका ससुरा यासिन मियाले मसँग समय छैन, 2-3 दिनपछि म आफै फोन गरेर भेट्छु भन्नुभयो र उनका श्रीमान परवेज आलमको फोन नै उठिरहेको छैन। हामीले यी तिनैजनासँग पुनः सम्पर्क गर्न प्रयास गरिरहेका छौँ। सम्पर्क भइसकेपछि म पुनः एउटा भिडियो बनाएर वास्तविकता के हो त्यो देखाउने प्रयास गर्नेछु। अहिलेको लागि यति नै। पुनः हामीले अन्य समसामयिक विषयमा समाचार लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि नमस्कार, धन्यवाद।